यो खाने के खाने?
अहिले खाएर भन्छ है फेरि होइन।
यस, मुकबाङ।
मलाई थाहा छ त्यसले त्यो खान्छ भनेर।
के हो यो?
खानु न।
अन्डा।
ब्रेड क्रम, अन्डा, चटनी।
बच्चाको अन्डा।
जाँच्नु भएको। Left over. मिठो भएछ। केएफसी जस्तो भएछ कि भएन?
मागेको त हामीले पो हो त, कहाँ बाबुले मागेको त।
सङ्गीताले
केएफसी होइन।
सङ्गीताले घरमा केएफसी बनाएको। अब त पिनास भइरहेको छ, बिहानका बेसमारी खाइदिने, त्यसपछि नसुङ्ने होला।
भात है खाने खानु।
हँ?
भात खाने बाबु चाहिँ भात यसो खाने। दाल नुन दिन्छ।
खोर्सानीको पातको साग।
डल्ले खोर्सानी।
डल्ले खोर्सानीको पातको साग। खोर्सानीको पातको तरकारी।
दालमा मिसाएको तरकारी होइन।
दालमा मिक्स गरेको। यसो खाने हो।
पुग्यो। भात खाएको। धेरै खानु
त्यही त।
होइन। खान्छ।
हुन्छ, मिठो।
र ब्रेड क्रम हालेर बनाएको। ब्रेड क्रम, अन्डा, यो टेस्टी भएछ है। सिलाम पनि हाल्ने।
यो राम्रो खान।
खाइसक्यो पनि।
खाइदिनु न तपाईँ।
घाँटी मनपर्छ नि तिमीलाई?
त्यसलाई। रस मिठो भएछ है। त्यसो अलिक ठुलो भएछ, त्यसो मिठो पकाउनु।
दामी मिठो।
हँ?
केएफसी भन्दा मिठो भयो।
के एकदम मिठो छ नि।
सोच्यो भन्दा मिठो भयो।
यसमा सिनामन धुलो पनि हालेको छु, बास्ना पनि आइरहेछ है।
मासु नखाने मान्छेले त मासु खायो।
क्याप्सी भएपछि कसले चाहिँ खाने होला?
खाँदैन भन्न लाग्यो त।
क्याप्सी भएपछि कसले चाहिँ खाने होला?
सलम सुन्नु।
खास भात थोरै यति खायो भने चाहिँ राम्रो हुन्छ।
बच्चाहरूले पनि खाँदैन अरे, बुढाहरूले नै खाँदैन होला क्या नि।
खास आज हामी भात थोरै पकाउनु पर्ने है, एक अलिकति छ चाहिँ भात। सलामी यो चाहिँ फेभरेट हो है, एउटा चाहिँ खान्छ हो, त्यति खान्छ, अर्को त घाँटीको के म खाएर खाएर निकालेर बनाएको छाला हालिनँ
जम
मैले, पल पल पारेको काटेको जस्तो त्यसो भित्रसम्म सबै पसेछ,
अगाडि पनि पछाडि पनि। Yep.
भित्रसम्म मसला लागेछ है।
है कत्रो तेरो
It's so good.
राख न त, भोलि खाऊ।
यत्रो खाइसक्यो अगायो।
अलिकति मात्रै खायो त्यसले, आज चाहिँ खाइसकेको छैन। राख अहिले बोलमा हालेर सबै राख, भोलि खाऊ।
Me too.
ल राख।
मेरो नि।
अहिले मेरोमा राख्दा चाहिँ अलिक ढिलो रहेछ, म भोलि मात्रै खान्छु। ल
हाम्रो चाहिँ सेम सेम रहेछ नि त।
यो मेरो ढिलो छ, म थाहा पाइहाल्छु। सानो छ मेरो,
मेरो ठुलो छ,
म खान्छु।
ल यो चेक गर्नु त, यो मेरो साइडको।
मेरो ठुलो छ है। Remember that.
मिठै छ त, क्रन्ची छ त्यो त, खान न।
एकदम धुम्म भयो।
सलामी त खाने भन्छु, म चाहिँ खाँदैन कि। यसरी
सरी है, सरी सरी।
इच्छा पुरा भयो होला नि त केएफसी खाने। मसला त भित्रसम्म लागेको छ मजाले। मैले यसरी तेल तराएर फेरि त्यसमा करारीमा हालेको।
बाई बाई। जानु स्वामी, जानु स्वामी, नानु नानु
ल मेरो साइडको टेस्ट
यसको त आफ्नै राखेको छ, खान नसकेर।
गर्नु मेरो।
खाइदियो खाइदियो,
भयो क्या।
मिठो भित्रसम्म पाकेको छ है, मजाले मसला लागेको छ कि।
Soya sauce.
मैले सस हालेको छु मैले त सुरुमा लागोस्। यसको टेक्स्चरै फरक छ है रेशम, भित्रसम्म। म त मसला लाग्दैन होला भने 10 मिनट जति राखेँ, यता कागज चिन्दै हालेँ।
क्या मिठो छ यार।
वाइट पार्ट भए पनि मिठो छ है त्यो, मजाले पाकेको छ क्या भित्रसम्म, डबल पकाएको।
ल
अनि
गाह्रो छ गाह्रो।
मैले बटर हालेको थाहा छ, त्यो टेक्स्चर फरक छ है। अलिकति आधी बटर हालेको
पिनासले लास्टै सतायो। सो आज
अमुल अमुल।
पिनासको लागि
त्यस्तो फरक छ है।
स्टिम गरेको। अब खाना त्यो पसिना पनि गयो त्यति उसमा भन्दा स्टिममा बढी बसेको म त आज।
अब त्यो भयो पछि।
अब यो हुन्थ्यो त्यही पनि यो यस्तो यसबाट पनि झर्ने, यताबाट त्यस्तो खासै झरेन अझै।
यसमा त सक्यो होला।
ल अब आज हाम्रो यति नै हो खुवाइ कार्यक्रम यति नै। अब मजाले खाइयो। यहाँ फेरि यस्तो यस्तो पिनास चाहिँ कस्तो दुख्छ भने बिहान 7-8 बजीदेखि दुख्न सुरु हुन्छ।
अघि त तपाईँ त बिरामी जस्तै देखाएको थियो, पुरा कस्तो गाह्रो भइरहेको थियो बिहानदेखि।
बिरामी त बिरामी नि बिरामी छ। बिहान 7-8 बजी दुख्न सुरु हुन्छ होइन, त्यसै 11 10 11 बजी एकदम 10-11 बजे एकदम चर्को दुख्छ।
अन्त अर्कोले छोप्न हौ, कस्तो
त्यसै 12, 1 बजे, 2 बजे, 3 बजे हुँदै बिस्तारै दुख्ने क्रम हुन्छ अनि राति दुख्दैन।
अब त्यही राम्रोसँग उता कुनामा राख।
अनि फेरि बिहान त्यस्तो पिनास एक यतापट्टिको साइड यहाँ चाहिँ कट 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 दुख्ने। अनि कोही साथीले के सुँघ्ने भन्छ, कोही साथीले के सुँघ्नु भन्छ, खासै प्रपर ढङ्गले भन्छ त्यस्तो त गरेको छैन।
सबै कुरा सुन्नु हुँदैन।
त्यो अलि त्यो दुबोको पिसेर अलिअलि यसो त्यो दुई दुई थोपा हालेको, खासै त्यसले पनि त्यस्तो नतिजा ल्याए जस्तो लागेन मलाई। अब त्यो सुँघ्ने पनि छ, त्यो सुँघ्दै गयो त्यो नस, त्यसले पनि काम गरेन। अब कुन औषधिले चाहिँ ट्याक्कै यसलाई पिनास खतम गर्छ त्यो औषधि कसैसँग छ भने यसो सुझाव पाउँ न है साथीभाइहरू। पिनासको होम रेमेडी के छ चट्ट निको पार्ने। Okay guys, bye bye.
मेरो।